केही दिन अगाडि सर्लाही भन्सार हुँदै भारतबाट आएका दुई ट्रक मासु, कुखुरा र बफ भनिएका शङ्कास्पद मासुहरू अहिले राजस्व अनुसन्धान विभागले नष्ट गरेको छ। किनभने राजस्व पनि नतिरेको र जुन मासु जन्य पदार्थ ल्याउँदा क्वारेन्टाइन लगायत पास गर्नुपर्ने र विभिन्न कानुनी प्रावधान जुन पुरा गर्नुपर्ने थियो त्यो नगरिकन यहाँका व्यापारीहरूले सीआर ट्रेडिङ र जुन दिपज्योति फुड प्रणालीले मगाएको यो मासु अहिले राजस्व अनुसन्धान विभागले राजस्व अनुसन्धान विभागको परिसरमै खाल्टो खनेर यहाँनिर मासु नष्ट गरिएको छ। करिब 12,000 किलो मासु अहिले यही खाल्टोमा नष्ट गरिँदैछ। भारतबाट आयात भएको, क्वारेन्टाइन नभएको र राजस्व समेत छली गरिएको 11,549 किलो मासु खाल्डोमा हालेर नष्ट गरिएको छ। बोनलेस कुखुराको मासु, हाँस र गाईको शङ्कास्पद मासु राजस्व अनुसन्धान विभागकै परिसरमा डोजरले खाल्डो खनेर नष्ट गरिएको छ।
भन्सार डिक्लेयर नगरिकन केही मासु र मासुजन्य पदार्थहरू चाहिँ पैठारी भएको थियो। अहिले त्यो बरामद भएको मासु चाहिँ प्लान्ट क्वारेन्टाइनको रिपोर्ट अनुसार चढाउनुपर्छ भनेको हुनाले हामी कानुनी प्रक्रिया पुरा गरेर सरकारी प्रतिनिधिहरूको रोहबरमा यसलाई मुचुल्का बनाएर अहिले खाल्डो खनेर चढाउँदैछौँ।
सबै किसिमका मासुको नमुना संकलन गरेर परीक्षणमा पठाएपछि मासु नष्ट गरिएको राजस्व अनुसन्धान विभागले जनाएको छ। परीक्षणको रिपोर्ट आउन भने अझै केही दिन लाग्नेछ। भारतको साइन इन्टरप्राइजेसले नेपालको सीआर ट्रेडिङको लागि पठाएको सामानमा भन्सारमा आलु चिप्स र केराउ भनेर छोडिएको थियो, तर ट्रकभित्र भने मासु थियो। भारतबाट केराउ र आलु चिप्सको नाममा यसरी बिना क्वारेन्टाइन दैनिक मासु आयात भएको भन्दै नेपाली व्यवसायीहरू भने आक्रोशित बनेका छन्।
कुखुराको मासु र अन्डा चाहिँ एउटा आत्मनिर्भर भएको व्यवसाय, एकमात्र व्यवसाय यो धरापमा परिसक्यो। क्वारेन्टाइन महाशाखाले के हेरिरहेछ? हाम्रो एउटा सानो भटमासको पिना दाना बनाउने कच्चा पदार्थहरू ल्याउँदाखेरि चाहिँ विभिन्न नियम, कुखुरालाई खुवाउने मकै र भटमास पिना ल्याउँदाखेरि चाहिँ विभिन्न नियम पुर्याउनु पर्ने, तर यसरी मासुहरू खुल्लम खुल्ला आउँदाखेरि चाहिँ क्वारेन्टाइन के हेरी बसिरहेछ? यो पशु सेवा विभागको चाहिँ क्वारेन्टाइन शाखा के हेरेर बसिरहेछ? यसमा चाहिँ हामीलाई गम्भीर एउटा चाहिँ प्रश्न लागेछ।
बिना परीक्षण मासु आयात हुँदा जनस्वास्थ्यमा समेत उच्च जोखिम पर्ने विज्ञहरू बताउँछन्।
आलु र केराउ भनेर आइरहेको वस्तु मासुको रूपमा आइरहेको छ। यो कुन क्वालिटीको, कहाँ बनेको, यसलाई चाहिँ राम्रोसँग छानबिन होस् र उपभोक्तालाई न्याय होस्।
गैर कानुनी रूपमा भारतबाट मासु मगाउने सीआर ट्रेडिङका सञ्चालक फरार छन्। त्यस्तै दिपज्योति फुड एन्ड सप्लायर्सका सञ्चालक विरुद्ध अनुसन्धान अघि बढाइएको छ। जो व्यापारीहरूले गैर कानुनी रूपमा सामानहरू मगाइरहेका छन् र अहिले जुन यो मासुको आइटमहरू जुन मगाए र राजस्व अनुसन्धान विभागले यसलाई नियन्त्रणमा लिएर यसरी नष्ट गर्यो, पक्कै पनि ती व्यापारीहरूले पनि अब सबक सिक्ने नै छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।